सम्पूर्णलाई स्वागत छ रम्बा भाइब्समा। आज म तपाईहरुलाई देखाउँदैछु गल्याङ नगरपालिका अन्तर्गत रहेको चिउरी स्थित भाइरल पुल। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भ्लग्स कस्तो बनेको छ त्यसको पनि कमेन्ट्समा प्रतिक्रिया दिनुहोला भन्दै लागौँ साथीहरू भिडियोतर्फ।
र अब म यो पुलदेखि यो सिद्धार्थ हाइवेतर्फ जाँदैछु र तपाईहरुलाई यो दृश्य चाहिँ देखाउने नै छु म। र यो अहिले पुलमा अहिले मान्छेहरू नभएको भएर खासै चेकिङ गरेको छैन, नत्र त यो हल्लिएर हिँड्न नसक्ने अवस्था चाहिँ हुँदो रहेछ। अनि मैले अब झोला पनि बोकेको छु होइन। र बिचमा त एकचोटि मलाई पनि डर लागेको थियो यहाँ। अहिले यहाँ आउने चाहिँ नि पर्यटकहरू चाहिँ नि दायाँ बायाँ लागिसक्नुभयो। अहिले यो पुलमा म मात्रै छु, मेरो पछाडि चाहिँ नि एक दुईजना हुनुहुन्छ क्या, त्यति मात्र हो। र म अहिले यहाँ एक्लै नै छु होइन, मोबाइल समातेको छु। अब मोबाइल झऱ्यो भने त अब कहाँ झऱ्यो कहाँ झऱ्यो थाहा हुँदैन। यहाँ तलतिर हेर्दा त श्रिङ्ग हुने ठाउँ नै रहेछ यो। म पहिला पनि आएको थिएँ एकचोटि, तर त्यो बेलामा यसरी विस्तृत रूपमा हेर्न चाहिँ समय मिलेन। र अहिले चाहिँ नि यहाँ ठ्याक्क बाटोमा पर्ने यो ठाउँ भएर अहिले चाहिँ नि म देख्न सक्नुहुन्छ यो पुरै चाहिँ नि बस्तीहरू छ यता यति। यो देख्न सक्नुहुन्छ, पुल अझै बाँकी छ, म अझै आधा पनि आइसकेको छैन। र जे होस् यो दृश्य देख्दाखेरि चाहिँ नि राम्रै दृश्य चाहिँ देखिएको छ होला भन्ने आशा गरेको छु। र भिडियोलाई मन पर्यो भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। र समय अनुकूल मिल्दाखेरि यस्तै यस्तै विषयवस्तुहरू आउनेछन्। यसमा चाहिँ नि यस्तै मौलिक नेपालका चाहिँ नि कुनै कुनै ठाउँहरू आफ्नो सेरोफेरो या कतै कहीँको पनि कहीँको यात्रा भए पनि अलिकता चाहिँ नि दृश्यहरू क्याप्चर गरिहाल्ने र चाहिँ नि पोस्ट गरिहाल्ने र आफ्ना दर्शकहरूलाई देखाइहाल्ने, त्यो चाहिँ मेरो रुचिको विषय रह्यो। र यसमा केही कमी कमजोरीहरू छन् होइन, यसमा चाहिँ नि यो सुधार गरेर चाहिँ यो गर्दा हुन्छ है भनेर चाहिँ तपाईँहरूले भने पनि त्यसलाई मैले चाहिँ अन्यथा लिने छैन। र यो दृश्यहरू कस्तो लाग्यो तपाईँहरूलाई यो अवश्य पनि चाहिँ नि कमेन्ट्समा प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। र नेपाल चाहिँ धेरै सुन्दर देश हो। यसमा चाहिँ नि राजनीतिक स्थिरता आयो भने र चाहिँ नि एउटा स्टेबल गभर्मेन्ट भयो भने यहाँ विकास गर्न सकिने, विशेष गरेर टुरिज्म क्षेत्रमा चाहिँ नि विकास गर्न धेरै सम्भावना भएको देश हो हाम्रो नेपाल। र आशा छ अब अहिले ठ्याक्क अब फागुनको 21 गते निर्वाचन हुँदैछ र यसमा चाहिँ नि आफ्नो मत चाहिँ सही व्यक्ति र यो व्यक्तिले चाहिँ नि हाम्रो स्थानीय लाई चाहिँ नि अलिकता चाहिँ नि उत्थान गर्नेछ भन्ने चाहिँ नि विश्वास जुन व्यक्तिमा गर्नुहुन्छ त्यही व्यक्तिलाई भोट हाल्नु होला। म यो पार्टी त्यो पार्टी भन्न चाहिँ नि अब मलाई मेरो नैतिकताले दिँदैन होइन। त्यस कारणले जुन पार्टीमा पनि सबै पार्टी, जुन पार्टी तपाईँलाई ठिक लाग्छ, पार्टीभन्दा पनि व्यक्ति रोज्नु होला, पार्टीगत हिसाबले नजानु होला, व्यक्ति रोज्नु होला भन्न चाहिँ नि मैले विनम्र अनुरोध गरेँ। म राजनीतिक व्यक्ति पनि होइन र म कुनै राजनीति गरेर हिँड्ने व्यक्ति पनि होइन। मलाई यसै ठिक छ होइन, म कुनै पनि पार्टीको विषयमा बोल्न सक्छु होइन। धेरै नै रमाइलो लाग्छ मलाई। म एउटा सामान्य नागरिक भएर नै जिउन रुचाउनेमा पर्छु होइन। कुनै पार्टीको ट्याग लिएर चाहिँ हिँड्नुभन्दा यसै नै ठिक छ होइन। आफ्नो दुःख गरेर खानु त छँदैछ, कुनै पार्टीको एउटा पार्टीको भएर चाहिँ नि बस्न चाहन्न। त्यस कारणले गर्दाखेरि साथीहरू यसलाई अन्यथा नलिनु होला। मेरो चाहिँ नि अब यो डेली भ्लग्समा चाहिँ नि मैले यति राजनीतिक परिवेश पनि मिसाएँ। यो पुलको प्रसङ्गले गर्दाखेरि त्यो मिसाएको मात्रै हो मैले, नभए हामी चाहिँ नि विशुद्ध चाहिँ नि स्वतन्त्र व्यक्ति हौँ र हामीलाई कुनै राजनीतिमा चाहिँ नि घोचपेच गर्नु पनि छैन। र चाहिँ नि जो राजनीतिमा लाग्नु भएको छ, जसले जित्नुहुन्छ उहाँहरूले चाहिँ नि यो क्षेत्रहरूलाई विकास गर्नुहोला भन्ने चाहिँ नि रिक्वेस्ट मात्रै हो, अरू त केही पनि हुन सकेन। देख्न सक्नुहुन्छ सिन त निकै नै राम्रो छ। यो चाहिँ तपाईँको अब यता गएपछि यता देख्न सक्नुहुन्छ, यो भेगतिर गए चाहिँ नि करादी आउँछ, करादी खोला। अनि यो अब यता गए चाहिँ नि अब वालिङ आउँछ, वालिङभन्दा पहिला बायाटारी, भकुन्डी होइन, के के ठाउँहरू आउँछ। यो ठाउँमा खासै त्यति पसलहरू त्यो त केही पनि छैन। ठिक्कै एउटा चाहिँ नि बिल्डिङ बनेको छ, सायद त्यहाँ पनि पुनर्निर्माण चाहिँ नि हुँदै होला, त्यो भविष्यमा बन्छ। र यो तल देखिएको चाहिँ नि तल यो जुन पुल बनेको छ यो चाहिँ नि आदि खोला माथि हो। र म आफू चाहिँ नि स्वयं रम्भा गाउँपालिकाको भएको हुनाले र हामीले चाहिँ नि यही पानी लगेर सिँचाइ गरेर हामीले चाहिँ नि आफ्नो जीविकोपार्जन गरिरहेका छौँ रम्भा गाउँपालिका असेर्दी अन्तर्गत रहेर। र यो ठाउँ चाहिँ निकै दृश्य चाहिँ निकै मनमोहक छ, देख्न सक्नुहुन्छ। स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका अन्तर्गत यो पर्छ। यो मैले पहिले पनि तपाईँहरूलाई मेन्सन गरिसकेँ। र यहाँ यो क्षेत्रमा आउनुभएको छैन र चाहिँ नि नेपालमै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि एकचोटि आउनुहोला, चाहे पूर्व होस् चाहे पश्चिम या तराई हिमाल जहाँ भए पनि यो ठाउँमा एकचोटि अवश्य आउनुहोला। किनभने नेपाली भएर यस्ता चाहिँ नि अब भूभागहरू पनि घुम्नुपर्ने हुन्छ। र चाहिँ नि आफ्नो विदेशमा हुनुहुन्छ, विदेशी साथीहरू छन् भने पनि उहाँहरूलाई पनि प्रेरित गर्नुहोला, हाम्रो ठाउँमा यस्तो छ भनेर चाहिँ देखाउने प्रेरित गर्नुहोला भनेर पनि विनम्र अनुरोध गर्न चाहेँ। र अब धेरै चाहिँ नि नलम्ब्याउँ, म पारीसम्म जाने प्रयास गर्नेछु। र यो पुल चाहिँ निकै राम्रो ठाउँमा बनेको छ यहाँ, किनभने एक हिसाबले अब हामी घुम्न आउँदाखेरि त राम्रै लाग्छ, तर चाहिँ नि भौगोलिक विकटता चाहिँ बेसरी भएको ठाउँ हो यो। किनभने अब यो पुलबाट वारिपारी गर्न पाउँदाखेरि यहाँका चाहिँ नि स्थानीयवासीहरूलाई त निकै नै सहज भएको छ। र आज चाहिँ नि मौसम निकै सफा रहेको कारणले आज दृश्यहरू पनि क्लियर नै छन् र आज त्यति भिडभाड पनि रहेको अवस्था छैन। ठिक छ यहाँको माहौल अहिले। खेतहरूमा चाहिँ देख्न सक्नुहुन्छ, गहुँ छ खेतहरूमा, यहाँ गहुँ खेती गर्नुहुँदैछ। राम्रो छ दृश्य, यहाँ अवश्य आउनुहोला समय मिल्दाखेरि भन्न चाहेँ। माथि सायद तपाईँहरूले देख्नुभयो भने माथि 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 चाहिँ नि यता यता चाहिँ नि मन्दिरहरू रहेको छ। मन्दिरमा दर्शन गर्न पनि जान मिल्ने ठाउँ छ यहाँ र निकै रमणीय दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। अब म यता सिद्धार्थ राजमार्गतिर नै लागेँ। अब यहाँ पुल हल्का चाहिँ नि उकालो हाइटमा रहेको छ, देख्न सक्नुहुन्छ सिनहरू। मोबाइल पनि अलिक दह्रो गरेरै समात्नुपर्ने अवस्था छ, किनभने थोरै मात्र लुज भएर छोडियो भने फेरि यो मोबाइल लिन जानु पर्दैन साथीहरू, खसेपछि खस्यो खस्यो। तल हेर्दा पनि चिरिङ्ग हुने खाले हाइट छ यसको। अलिकता कमजोर मुटु भएको त यहाँ थचक्कै बस्नुहुन्छ, मैले देखाएको छु। किनभने यहाँ अहिले म बोलिरहेको छु होइन, म यहाँ चाहिँ आउने जाने गर्ने एक दुईचोटि र अलिकता मेरो मन दह्रो हो। र यहाँ म भर्खर प्रवेश गर्दा पनि मलाई चाहिँ नि चिरिङ्ग भइरहेको थियो। यहाँ चाहिँ नि निकै चाहिँ नि हाइट भएको ठाउँ छ यो। तल मैले खोलो हेरिरहेको छु, खोला हेर्दा पनि मैले त्यति ध्यान दिएर हेर्न सकिरहेको छैन होइन, किनभने सायद मलाई पनि हाइटबाट डर लाग्दो रहेछ क्या हो। यहाँ कोही त आएर एकदम स्थिर भएर हेर्नुहुन्छ, तर मैले चाहिँ त्यो हेर्न सकेको छैन, माथि माथि नै हेरेर हिँडेको छु म। देख्न सक्नुहुन्छ, निकै रमणीय सिन छ, देख्न सक्नुहुन्छ। समयले साथ दिए पक्का पनि आउनुहोला र मैले पनि यस्तै यस्तै ठाउँहरू तपाईँहरूलाई देखाउने छु। यस्तै भाइरल पुल चाहिँ हाम्रो पाल्पाको रेडीमा पनि छ, त्यहाँ पनि कुनै समय चाहिँ नि समय मिल्यो भने त्यहाँ पनि अवश्य जाने प्रयास म गर्नेछु। साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोला। यो स्याङ्जाको दृश्य हो। स्याङ्जाबाट केही किलोमिटर यता आएपछि ठ्याक्क गल्याङ नगरपालिका सुरु हुने बित्तिकै यो चिउरी भन्ने ठाउँमा यो अवस्थित छ। देख्न सक्नुहुन्छ, ठाउँ राम्रो छ, यहाँ आउनुहोला। अहिले मौसमले पनि साथ दिएको छ। अब अलिकता सास फुल्न थाल्यो, किनभने हाइटमा हुन थाल्यो होइन। म यहाँ अब एक्लै नै छु अहिले, त्यति यहाँ हुनुहुन्न। पछाडि देख्नुहुन्छ पुरै खाली खाली नै छ यहाँ त।
हुनुहुन्न अहिले। इन्डियन पर्यटकहरू हुनुहुन्थ्यो, सायद उहाँहरू पनि डराएर निक्लिसक्नुभयो। उहाँहरू सायद उहाँहरूले आँट गर्नु भएन पुरा पारीसम्म जानको लागि र उहाँहरू हिँडिसक्नुभयो। म सायद पहाडी जिल्लामा हुर्केको, पहाडतिरै घुमफिर गरेको भएर अलिकता साहस गरेँ हिँड्नलाई। र यो पुलमा अब झोलुङ्गे पुलहरूमा हामी हिँडिरहेको व्यक्ति भएर होला हामीहरू हिँडिन्छ। र विशेष गरेर तराई क्षेत्र, पहाड क्षेत्रमा नबसेको, तराई क्षेत्रमा बसेको र विशेष गरेर इन्डियाबाट आउने दर्शकहरूलाई त यो अलिकता डरलाग्दो नै छ। म यही क्षेत्रको भएर पनि अलिकता धेरै व्यक्तिहरू हुनुभयो भने डरलाग्दो माहौल नै हुन्छ यो, अलिकता सेकिङ हुन्छ। पहिला भनिसक्नु तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै नै रमणीय दृश्य छ। अवश्य चाहिँ नि समयको पाबन्दी छैन भने फेरि समयमा आउनु होला। र नेपाली पर्यटक भएर पनि आउन सकियो। पहिला पुलमा भनिसकेँ, दृश्यहरू राम्रा छन् त्यहाँका, आएर केही समय बिताउनको लागि मिल्दो ठाउँ छ। एकचोटि अवश्य आउनुहोला। र च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू
वाले वहाँ खड़े ना ऊपर।
भन्न चाहेँ। देख्न सक्नुहुन्छ पुल निकै नै हाइटमा रहेको छ पुल। हिँड्दा हिँड्दा थकाइ नै लागिसक्यो, हाइटमा छ यो जे होस्। उता पारिपट्टि खर्ते ओह्रालो अनि सम्मो रहेछ। यो बारी यो सिद्धार्थ हाइवेतर्फ म आइसकेँ लगभग। पुल अब भ्याउन थालिसकेँ मैले, तर यहाँ हाइट रहेछ, थोरै हाइटमा निक्लिँदैछु म। यहाँ भारतीय पर्यटकहरू पनि मासतिर चहलपहल छ। उहाँहरू विशेष गरेर अब यो पहाडी क्षेत्रमा फोटोहरू खिच्न यताउतै गर्न उहाँहरूलाई रमाइलो नै लाग्छ। नयाँ ठाउँ विशेष गरेर माउन्टेन, हामीहरू यहीँको रैथाने नै भएर पनि रमाइलो मानेका छौँ भने अब म आइसकेँ। अब यो पुलोबाट चाहिँ म मासतिर लागिसकेँ। अब देख्न सक्नुहुन्छ पुल पुरा देखिएको हुनुपर्छ। देख्नुहोस्, म मासतिर बाटोमा लागिसकेँ। अब यो भिडियोलाई चाहिँ नि अन्त्य अन्त्य गर्ने बेला हुन लागिसक्यो साथीहरू, किनभने माथि आइसकेँ। अब केही भेहिकलको साउन्डहरू पनि सुन्न सक्नुहुन्छ, किनभने अब म माथि निक्लिसकेँ। यो चाहिँ नि यहाँको सिद्धार्थ हाइवे, सिद्धार्थ हाइवेमा आइयो होइन, देख्न सक्नुहुन्छ यहाँ। अब यहाँबाट म आफ्नो गन्तव्यतर्फ लाग्नेछु र देख्न सक्नुहुन्छ यता पर्यटकहरू फ्याट्टफुट्ट आउनुभएको छ र राम्रै छ, देख्न सक्नुहुन्छ। ल, अहिले चाहिँ यो भिडियोबाट बिदा भन्न चाहेँ। हस्त साथीहरू, नमस्कार।